कस्तो भइरहेछ, प्रतिक्रिया कस्तो आइरहेछ?
हजुर, हामी चाहिँ अहिले हलमा गएर सबैसँग इन्टरेक्ट गर्ने कोसिस गरिरहेछौँ र राम्रो रेस्पोन्स आइरहेछ, सो खुसी लागिरहेछ।
ड्रिम गर्ल भन्नाले अब दुईजना गर्लहरू हुनुहुन्छ, कसको चाहिँ दुईजना मध्ये को चाहिँ ड्रिम गर्ल को चाहिँ हो?
हजुर हजुर
हाम्रो आस्माजी हुनुहुन्छ ड्रिम गर्ल।
उहाँ चाहिँ
हजुर
हजुर,
तपाईँ चाहिँ हुनुभयो।
म हजुर म पनि छु, तर एकचोटि मुभी चाहिँ हजुर हेर्नै पर्छ फेरि, त्यसपछि थाहा हुन्छ नि त अझै के रहेछ भनेर।
उहाँ पनि हो ड्रिम गर्ल, त्यसको लागि मुभी हेर्नुपर्छ एकचोटि।
के छ र हामीले ड्रिम गर्ल?
यसमा फुल्ली लभ स्टोरी छ मेन कुरा होइन,
यस्तो लभ स्टोरी पनि अब आफ्नो एउटा सर्टेन एजमा पुगेपछि एउटा इमेजिनरी पर्सन हुन्छ आफ्नो लाइफमा यस्तो मान्छे होस् भन्ने। सो त्यो लभलाई पाउनको स्ट्रगलदेखि लिएर फाइटदेखि लिएर फ्यामिली सोसाइटी सबैसँगको फाइट र एउटा त्यो लभलाई प्रिजर्भ गर्नको जुन हार्ड एउटा वर्क गर्छ एउटा केटाले, त्यसको बारेमा प्लस कमेडी, सेन्टिमेन्ट्स, एक्सन।
अहिलेको हाम्रो युथलाई टार्गेट गरेर
सो आफ्नो चलचित्र होइन हलमा आएर चाहिँ मजाले हेर्नुको मजा के छ?
एकदम मजा मजा छ।
जति मेहनत गरेको थियौँ हामीले सुटको टाइममा, अहिले फाइनली त्यसको रिजल्टको टाइम हो नि त। सो फिङ्गर क्रस गरेर सबैसँग इन्टरेक्ट गर्ने त्यो हिम्मत नै ठुलो होस् लाग्छ मलाई। सो सबैजनाको राम्रो प्रतिक्रिया आइरहेछ, एकदम खुसी लागिरहेछ।
सुटिङको क्रममा एकदमै जुन हुन्छ नि कस्तो रमाइलो कस्तो खुसी भएको थियो, अनि सुटिङ किन सक्या होला भन्ने जस्तो पनि हुन्छ अरे होइन, कोही कोहीलाई चाहिँ तपाईँहरूलाई भयो कि भएन?
अफकोर्स भयो, यस्तो राम्रो टिम थियो, यस्तो फ्यामिलियर इन्भाइरोमेन्ट बनाइदिनु भएको थियो। त्यो सुट कति छिटो सकियो नि थाहा नै भएन।
है।
सो एकदम याद आउँछ त्यो पलहरू र त्यो मुभी हेरेर चाहिँ ठ्याक्क हाम्रो रिकल हुन्छ नि त, यो टाइममा हामीले यो सुट यसरी गरेको थियौँ भनेर। सो रमाइलो लागिरहेछ। हजुर
सो तपाईँ र उहाँ होइन चिन्छन् मतलब एकदमै हुन्छ नि नजिक, सो यो अहिले ड्रिम गर्ल भन्नुहुन्छ होइन,
हजुर हजुर हजुर, हाम्रो फिल्म त्यो टाइमदेखि है, ड्रिम गर्लको सुटिङदेखि
हजुर, फिल्मको त्यही वर्कसपदेखि चिनेको हामीले, त्यसपछि हाम्रो बोन्डिङ स्ट्रङ अहिले यहाँसम्म छौँ।
एकदम
अब भनेपछि चिनिराख्नु भएको छ।
हजुर
एकदम हामीहरूले एकदम नजिक छ।
एकअर्काको बारेमा त सायदै धेरै कुरा थाहा भइसकेको छ।
हजुर,
हजुर भइसक्यो।
तपाईँलाई उहाँको बारेमा भन्दाखेरि सोद्धाखेरि स्योर आउँछ होला उहाँलाई पनि तपाईँको बारेमा। उहाँ कस्तो खालको
अफकोर्स। ऊ एकदम सिम्पल छ अनि हार्ड वर्किङ छ, सबैजनालाई माया गर्छ, एकदम सिम्पल छ, त्यही हो।
उहाँ?
उसको मेन त हार्डवर्किङ छ, उसको मलाई मेन उसको मलाई सबै मनपर्छ, त्यसमा पनि बेस्ट भन्दा उसको बोली मनपर्छ क्या मलाई। उसले सबैलाई माया गर्छ। म एकदम लक्की फिल गरिरहेको छु म उसको साथी हुनुमा, उसँग सँगै काम गर्नुमा म धेरै लक्की फिल गरिरहेको छु, प्राउड फिल गरिरहेको छु।
अनि के अरे हुन्छ नि उहाँको चाहिँ एकदमै मन नपर्ने बानी, यो चाहिँ नगर्दा भए चाहिँ मलाई अलिक खुसी हुन्थ्यो।
सबै मनपर्छ। उसलाई कुनै नै हल्का धेरै अलिक रिस उठ्छ क्या कहिलेकाहीँ, यसो मुड अफ भइरहेको हुन्छ नि त,
प्रेसर लो छ मेरो, अनि खाना टाइममा पाइनँ भने अनि झडक्क रिस उठिरहेको हुन्छ है।
आउँछ थाहा पाउनु भयो नि, उहाँलाई चाहिँ रिस उठेर रिस उठ्छ, त्यो चाहिँ उहाँलाई कन्ट्रोल चाहिँ गर्नु
हजुर हजुर, अब एकदम एकदम एकदमै त्यस्तो नराम्रो बानी केही पनि छैन उसको। होइन, मैले अहिलेसम्म पाएको छैन।
भन्दैन केही त।
सो एकदम राम्रो ह्युमन हो। फर्स्टमा मान्छेलाई राम्रो ह्युमन बन्नु जरुरी छ, सो ऊ राम्रो ह्युमन चाहिँ हो, छैन त्यस्तो।
मतलब केही छैन। सो अब आकाशजीको बारेमा पनि कुराकानी गरौँ। कस्तो मान्छे आकाशजी?
पोलाइट छ, सबैसँग राम्रोसँग बोल्छ। सायद मान्छेमा हुनुपर्ने खुबी नै त्यही हो। हामीले राम्रो दुई वचन बोलौँ तर मिठो बोलौँ भन्ने चाहिँ म पनि त्यो मान्यता राख्छु र उसबाट मैले त्यो कुरा पनि सिकेको छु, थोरै बोल्नुपर्छ, मिठो बोल्नुपर्छ।
पोलाइट हुनु नै राम्रो हो नि त।
हस्बेन्ड हुन कतिको योग्य हुनुहुन्छ आकाश?
त्यसको त्यो रूपमा त हेरेको छैन, साथीको रूपमा हेरेको छ। अब हस्बेन्ड त धेरै परको कुरा हो।
एउटा राम्रो फ्रेन्ड हो उसको, पोलाइट छ, जो उसको ठिक छ, एउटा बोयमा हुनुपर्ने एउटा सबै क्यापेसिटी उसमा छ।
सो आकाशजीको धेरै कमेन्ट आउने गर्छ कि आकाशजी अलिकति कम बोल्नुहुन्छ भन्ने कुराहरू आउने गर्छ, तपाईँहरूलाई फिल भयो?
नै ऊ बोल्छ, रमाइलो गरेर हुन्छ। यस्तो हो, अब बाहिर खुलिहाल्दैन, तर जो उसको क्लोज साथीहरू छ उसँग त बोल्छ, त्यस्तो नबोल्ने छैन।
बोल्छ एकदम।
दुईजना मध्ये चाहिँ एकदमै धेरै को बोल्नुहुन्थ्यो आकाशजीसँग?
मेरो सिग्नल धेरै थियो, सायद मै होला।
होइन हो,
होइन, म अलिक धेरै बोल्छु।
तपाईँ नै धेरै बोल्नुहुन्छ, उहाँ कम।
हजुर, म अलिक बढी, I mean म बोलिरहेको हुन्छु किनभने एउटा राम्रो इन्भाइरोमेन्ट बनाउनु जरुरी छ सुटको टाइममा होइन, कति कसैलाई चिनेको हुँदैन अनि काम गर्न अप्ठ्यारो हुन्छ नि त। अनि सो अनि त्यही भएर म बोल्छु, मलाई बोल्न मनपर्छ।
ओके, अब हाम्रो दर्शकहरू हुनुहुन्छ होइन, ड्रिम गर्ल हेर्नुको लागि आतुर हुनुहुन्छ, उहाँलाई चाहिँ किन ड्रिम गर्ल हेर्न आउने अनि कसरी उहाँलाई चाहिँ हलसम्म तान्नुहुन्छ?
एउटा राम्रो मुभी बनेको छ, राम्रो स्टोरीलाई चाहिँ कन्टेन्ट बनाएर हाम्रो डिरेक्टर सरले बनाउनु भएको छ। लभ स्टोरी त लभ स्टोरी हो, त त्यसमा पनि आफ्नो स्ट्रगल, आफ्नो लभलाई एउटा इमेजिनरी पर्सनलाई पाउनुको लागि स्ट्रगलदेखि लाइफको प्रब्लमदेखि कमेडी, एक्सन सबै कुरा मिसेर चाहिँ एउटा राम्रो मुभी बनेको जस्तो लाग्छ। सो हजुरको माया र साथ दिनु होला जसरी ट्रेलर र गीतलाई दिनुभएको थियो। Thank you.
सबै कुरा आसमाले भनिसक्नुभयो होइन, दर्शकहरूले चाहिँ एकचोटि ड्रिम गर्ल हेरिदिनुहोस्, म एकदम हार्टली रिक्वेस्ट गर्छु, हेरिदिनुहोस् भन्न चाहन्छु।
त्यसो राति कतिपल्ट धुक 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 भयो कि भएन?
3 दिन भइसक्यो निन्द्रा लागेको छैन। होइन, त्यो यस्तो हुँदो रहेछ। इभन इक्जामको बेलामा पनि हामीले जति राम्रोसँग प्रिपरेसन गरेर इक्जाम दिँदा पनि रिजल्टको बेलामा डर हुन्छ नि त। सो सायद त्यो मिठो खालको डर छ र अहिले राम्रो रेस्पोन्स आइरहेको छ। So I am happy with that.
परीक्षाको फल मिठो हुन्छ नि त। एकदम एकदम हजुर, अझै बढी हाम्रो आसमालाई है।
Thank you so much.
Thank you so much.
Thank you, हस्, thank you.
Thank you. Thank you.
Everybody.